हेलो एन्ड नमस्ते। यतिखेर म बुडरमा छु, डोटीको बुडर भन्ने बजारमा। यो हो सुदूरपश्चिम प्रदेश डोटी जिल्लाको बुडर बजार। आज हामी यही बुडर बजार अनि नजिकै आसपास रहेको अवलोकन गर्नै पर्ने स्थानहरू छतिवन ताल र छहरा झरना घुम्नेछौँ। बुडर बजार डोटी जिल्लाको भाग भए पनि कैलाली र डडेलधुरा जिल्ला जोड्ने भीमदत्त राजमार्गको बीचमा पर्दछ। धनगढीबाट पहाडतर्फको बाटो बढीमा 2 घण्टाको दूरीमा रहेको डोटीको जोरायल गाउँपालिकामा पर्ने बुडर बजार डडेलधुराको तल्लो भेगको व्यापारिक स्थलभन्दा फरक पर्दैन। बुडर बजार पनि दुई भिन्न भिन्न बजार मिलेर बसेको छ। बुडरको नामको कुनै ऐतिहासिकता त मैले पत्ता लगाउन सकिनँ, तर मेरो विचारमा आएको कुरा चाहिँ इतिहासमा इस्ट इन्डियाले नेपाललाई 4 जिल्ला उपहार दिएको थियो। ती 4 मध्ये एक थियो कैलाली। कैलालीसँगै जोडिएको डोटीको स्थान हो बुडर। कैलाली फिर्ता पाउनुभन्दा अघि यही स्थान नेपाल भारतको बोर्डर थियो र यही बोर्डरपछि बुडर भएको हुन सक्ने मेरो आकलन मात्र हो। कसैलाई केही ठेट इतिहास थाहा भए कमेन्ट गरिदिनु होला है त। अब हामी छतिवन तालतिर लागौँ। यो चाहिँ हाइवे हो, उता दिपाइलबाट यता धनगढीबाट आउँदाखेरि बोर्डर क्रस भएर जाने मेन हाइवे, डडेलधुरा अरू पहाडी जिल्ला जाने बाटो। अनि यो चाहिँ गाउँपालिका जाने बाटो, जोरायल गाउँपालिकामा पर्छ यो बोर्डर चाहिँ। अनि यो झरना पनि गाउँपालिका जाने बाटोमै पर्दो रहेछ। सो यो बाटो आइसकेपछि राइटतिर मोडिनु पर्यो, त्यसपछि हामी यहाँबाट भित्र जान्छौँ। अब ए पब्जी खेलाडीहरू बोलाएको नसुन्ने, पब्जीमा यस्तो घोरेर बसेका छन्। सायद नेपालभरिको यो केटाहरूको कुरो चाहिँ यही होला एउटै, होइन? ऊ फ्री फायर हो कि पब्जी हो? फ्री फायर हो होइन, पब्जी हो। के हो यार, म त चिन्दा पनि चिन्दिनँ। हो खै ल, खुरन्धार खेलाडीहरू छन् यहाँ भेटघाट। हजुर नजानु तपाईँ?
जाने भने क्या?
अँ खोइ त नि कतिखेर?
अब एकदम रमाइलो लाग्छ जानुलाई चाहिँ।
ए, कतिखेर जाने त नि?
एकपल्ट बाइकको यहाँ म्यानेज गर्छ, एकपल्ट हेरौँ।
अँ ल, उहाँ पछाडि पछाडि आउनुहुन्छ है त।
भयो भने जाउँला। है?
ल हामी अगाडि जान्छौँ। ल रामपुर स्कुल नजिकमा छौँ हामी। यहाँ पुरै विद्यालय क्षेत्र आयो। इक्जाम चलिरहेको होला सायद, फोन आयो। यो चाहिँ स्कुल हो, रामपुर स्कुल। अनि यो चाहिँ विशेष विद्यालय पनि हो। विशेष भन्नाले अपाङ्गता भएका बालबालिका, यो हियरिङ कम भयो भने बहिरा विद्यालय हो त यहाँ? हो। बाटो त के हो, पिचै हो क्या हो?
यो अलिक तलसम्म पुगेको छ।
छतिवन तालको अवलोकन गर्दै गर्दा र यो तालबारे केही जानकारी बुझ्न मन लागेको बेला ठ्याक्कै एकजना बाजे मुढा बोकेर आइरहनु भएको देखेँ र हामीलाई यो तालबारे केही किंवदन्ती सुनाएर जानुभयो, जो गजबकै थियो।
जिल्ला डोटी, अञ्चल सेती, राजधानी काठमाडौँ, प्रान्त सरकार तेघरी। ल ल साहब, कोही कोही रहरी आइजान हामी यहाँ। 18 खेत भन्नाले 6 बिघा, मधेसको हिसाबले 6 बिघा खेत थियो। यहाँको जग्गा भालो पहिलाको दामोहरू भन्ने, दामोहरूले यसमा रोपाइँ गर्न सुरु गर्यो। भोलि भए रोपाइँ गर्ने आयो, बिउ गाड्यो। त्यो बेला ऊ ठाउँमा मान्छे थिएन, रिसामा बुढोहरूमा त्यहाँको मान्छे उहिले लिएर रोपाइँ गर्न सुरुको लागि भोलिबार बिहानै उसको बुहारीले भन्यो, ससुरा ससुरा के रोपाइँ गर्छौ, यहाँ त तलाउ पर्छ। ल स्वास्नीको सपना, म त रोपाइँ बन्द गर्छु, 18 हल बल्ल कसुले रोपनारी म त बन्द गर्दैन भन्यो हजुरको। त्यसले रोपाइँ सुरु गर्यो। त्यही बेला के थियो, दिसा पिसा गर्नलाई यस्तो कानमा जनै हाल्यो, यस्तो कानमा जनाइ टाढा जाने देवता डरले। ऊ दिशा गर्न गयो, टाढा गयो त त्यहाँबाट।
आउन्छ त यहाँ त पहिला एउटा गेरौई माछो आयो, उही पछि तरफुर्के राङ्गो आयो, पुरै नुहाला छ त्यो पुरै यहाँनिर भयङ्कर नुहालो छ, मूर्ति मूर्ति छ, भगवान्को मूर्ति। पानी त यो खोलामा छ, तर त्यो यो करोडौँ रुपियाँको नुहाला छ त्यो। पछि त्यहाँबाट पानी आयो आयो र त्यहाँबाट तमरो तरफुर्के राङ्गो आयो, फिनाबेल माछो आयो, सारा मान्छे राम हेरेका हेरे, हेर्न हेर्नै झमक्क तलाउले घेरिहाल्यो।
यस्तो तालको निकाल्यो, तालको यता राखेर तालको निकाल्नु न, तालको निकाल्यो हल्का। यहाँ तालको निकाल्यो
अब ऊ आयो दिशागर मुख रोपाइँको मालिक दामोहरूको बुओ आयो त यहाँ त समक्कै भरियो खतम। अब उहिले भन्यो कि बुहारी बुहारी अब रोटी हालेर के गर्छ, मान्छे त सब बुढिहाल्यो तलाउमा, जन हाले भनेर त्यो ऊ 6 महिनाकी थिए, ब्याउने कि 6 महिना भारी अङ्ग तोहीबाट के सन्तान हुन्छ भने होस् न त म त्यो बेला के चाहिँ चलाउनु भने लोग्ने मान्छे मऱ्यो भने आइमाईलाई उसै चितामा हालिदिने, सती जाने चलन थियो हजुरको। उहिले भन्यो यति मान्छे मरिसके पछाडि मैले बाँच्न बेकार हो भयो, यो तलाउमा फाल हालेर मरिदियो। यो तलाउ कत्रो भयो भन्नु भने यो डाङ्गो मिलेको त पुरै मेरो मकैबारीसम्मको भयङ्कर तलाउ थियो। अब पछि त्यहाँबाट हुन हुन हजुरको जवान हो त पुरा पुग्यो त वर्ष दिनमा दामोरी भन्ने जन्म्यो। दामोरी भन्ने जन्म्यो त पछि हुर्कन हुर्कन जवान भयो। जवान भएर त्यसो त छोरी छोरी मात्रै हुन लाग्यो, छोरा नहुने अवताली हुने सन्तान। उहिले भन्यो कि अब यो देवता यहाँको देवता मसानी कफलकट्टी हो, यो लुहार भन्ने कामी छ यहाँ, यो कामी पनि कुमाउँबाट आएको हो, ऊ पनि कुमाउँबाट आएको हो, हम त सुर्खेतका शाह हौँ। त्यहाँबाट त्यसको यसको जग्गा खाना हो अहिले भन्ने लेखाइ आयो हजुरको। पछि त्यसले भन्यो कि अब यहाँ मैले देवतालाई राखेर के गर्ने, म त खोलामा बगाइदिन्छु। न तिमी के बगाउ, तिम्रो त अप्ताली हुन लागिरहेको छ, दुई छोरी भइन् बगाउँछु, हामी छनाएको भयो। यो कामीको माउले त्यो भँडारलाई बोटल्यो। अहिले कामीको माउ मसानी पनि पुजन्छ, हरेक चिज गर्छ। शेरबहादुर देउवा माननीय करणबहादुर पनि आयो यहाँ, के हो यो ठाउँको यार लुहार कामी के कामी पुजारी। मैले भने हजुर कुमाउँको हो यो, दामोहरू पनि कुमाउँकै हो, हम त सुर्खेतका शाह हौँ। उही दामोहरूको अवताली भइयो, उसको सट्टा यो हुनाले यो इसै खान्छ, यसले मर्यामा कात्रो खिट्या तलको मसान झालको ल्याए पनि यसलाई केही हुन्न हजुरको। त्यो पछि यो तलाउमा कति गहिरो छ भन्ने हजुर जस्ता पर्यटक उही बेलाको आउने कति गहिरो, त्यही मान्छेले घरको सल्लाह नगरेर के गरे रहेछ, भोलि यो तलाउलाई कति गहिरो रहेछ नाप्ने। त्यो बेला घन यहाँ मिल्दैन थियो, दिल्लीबाट बोकेर ल्याउँथे। लुहारको घन बामनको किताब नभए त रोटी खाने कसरी होइन हजुरको, उसको त रोटी छुट्ने। उहिलेसम्म घनका तलाउमा बुड्ला भनेर 100 हातको डोरी बाटेर बाबिएको एउटा सल्लाहको भुल्कामा मुलामा चढेर दिउँसोभरि विचार गर्ने, किनारमा कपडा राखेर।
7 दिन 7 रातसम्म बाँध्यो बाट्यो।
त्यही बेला चलन के कोही गाईसँग जाने कोही भैँसीसँग जाने, मान्छे कम भएको। साँझको बेला आउँछ त फाल्नु त छैन, ए फाल्नु कहाँ गयो फाल्नु कहाँ गयो, नजिकै तलाउ पहिरा भएपछि उहाँ जान्छन्, ए कहाँ तलाउमा त बुढिएन भनेर तलाउमा आयो, तलाउको किनारमा त कपडा छ, ओहो बुढियो भनेर घर गएर सबैले किरिए बसे। किरिए बसे तब 3 रात 3 दिनमा त्यो तलाउबाट निक्ल्यो त्यो मान्छे। त्यहाँ त खिरै खानो हजुरको 3-4 भैँसा बेका, सुनको महल सुनकै धारो।
सुनको मोबाइल छ पवित्र।
अब जसो इङ्ग्लिस पढा मान्छेले इङ्ग्लिस बोल्न लागेपछि त हामी त लट्टा जसो हुने भयो। देवतामा उयो मान्छेले के दिक्क लगाउन लाग्यो, देवताले थाहा पायो आफ्नोमा जाने है त जाने हो, ल 3 काठ देवता क्रिया के हुन्छ हजुरको, यसो 3 काठ भन्ने एउटा नत्तलाई एक बर काट्यो, 2 बर काट्यो, 3 बर काट्यो है, यो आमा चाक्ली गाली जस्तो भइयो। 3 काठ भन्ने भन्ने होइन, भनेपछि मरिजाने है भएर यो आयो। अब घरमा गयो, उ बेला कोपिन्नी लाउने भन्ने चल्यो, कोपिन्नी पनि अब झरी गयो कि के भयो कि हजुरको।
सुन दियो त छोक्यानी तालको दिएछ।
घर गयो त गमक्क किरिए बसेको आयो त्यहाँ मर्या मान्छे जिउनु पऱ्यो त दङ्ग पर्ने कुरा होइन हजुरको।
नमस्कार नमस्कार।
ए फाल्नु आइयो फाल्नु आइयो भनेर त्यो तमरो त्यो किरियो सिरियोको सामान खिचेर निकाल लत्ता लगायो गएर। अब कहाँ आयो तलाउमा आयो। उँभो भने बुढा मान्छे हम त साल त एक बार सोध्यो भइहाल्यो, उसका उनी उमेरका केटा त नमान्ने भयो। लौ तलाउमा तैँले आधा घन्टा बस्न सकिनैस् भने 3 रात 3 दिनसम्म कसरी बाँचेस्, नमान्ने भयो हजुरको। अब उही बेलाको के त्यो खसी बोका काट्यो, बाबर हाल्यो, मर्या मान्छे जिउनु भयो धेरै हर्षको कुरा हो हजुरको। त्यो गरेर त्यहाँबाट तमरो दोस्रो दिन रात सिया सियै रह्यो। तब भन्छ काल आएपछि बाकसमा हाले पनि मरिजान्छ हजुरको। अब गिर्जा जस्ता, देउबा जस्ता, राजा जस्ता मान्छे उनी त तमरो निको निको औषधि खाएर नमर्दो पर्ने थियो नि हजुरको। तब यो काल त कसो हो के हो, यो सोसा के छ भन्ने कसैले थाहा पाएको छैन।
यो तालको यति कथा सुनिसकेर हामी सुन्दर झरनातर्फ अगाडि बढ्यौँ।
तपाईँहरू माथिबाट आउनु भयो? ए, बाटो ठिकै छ? हजुर, अब जाने हो? ए, बुडरबाट हिँडेको 4-5 किलोमिटर मात्रै भएको होला। त्यो बिचमा हामीले छतिवन गाउँको नजिकै रहेको छतिवन ताल हेऱ्यौँ, त्यहाँको कथाहरू सुन्यौँ, तपाईँलाई देखायौँ पनि होइन, कस्तो लाग्यो। अनि अहिले चाहिँ यो बुडरको चर्चित झरना होइन, पपुलर झरनातिर जाँदैछौँ। यो चाहिँ बाटो छुटिँदो रहेछ। अब यहाँबाट यतै सिधै गयो भने चाहिँ गाउँपालिका जाने भयो, जोराल गाउँपालिका केन्द्रमा जाने भयो होइन। अनि यहाँबाट एउटा गेट छ, छहरा झरना प्रवेशद्वार भनेर गेटै पनि राखेको रहेछ, बाटो खासै बिर्सिँदैन रहेछ। अब यहाँबाट हामी चाहिँ माथि जान्छौँ, यो खोल्छै खोल्छ। आज शनिबारको दिन, अनि यहाँ थुप्रै बाइकहरू पनि देखिएको छ, यहाँ साथीहरू थुप्रो आउनु भएको छ। अब जस मान्छेहरू थुप्रै होला भन्ने जस्तो अपेक्षा गरिएको छ। हामी अब यहाँबाट बाटो छुट्टिएर झरनातर्फ जान्छौँ।
सबैले बुडर झरना भनेर चिन्ने यो झरनाको अर्थपूर्ण नाम त केही थिएन, तर छहरा झरना भनेर पछिल्लो पटक नामाकरण गरिएको रहेछ, जुन छहरा शब्द आफैमा झरना नै भन्ने बुझिन्छ। यो छहरा झरना सुन्दर नै लाग्यो। तराईको गर्मीले उकुस मुकुस भएको बेला केही शीतलताको महसुस गर्न र प्रकृतिसँग रमाउन बढीमा 2 घन्टाको गाडीको यात्रामा पुग्न सकिने यो झरना हेर्न लायकै छ। हामी यो झरनामा पुग्दा वर्षाको मौसम भएर पनि होला, पानीको बहाव निकै नै थियो, जसले गर्दा अझै सुन्दर देखिएको थियो। हामीसँगै बुडर बजार अनि आसपासका केही मानिसहरू पनि यो झरनाको मजा लिइरहेका थिए। वर्षा मौसममा थुप्रै आन्तरिक पर्यटकहरू यहाँ आउनुहुने रहेछ।
के भनौँ, घर चाहिँ डडेलधुरा, हाल चाहिँ बुडरै छौँ।
ए, बुडरमै हो हाल चाहिँ? ए ल, शनिबारको दिन। अनि उहाँहरू सबैजना तपाईँ टोली हो?
हामी चाहिँ फाइनेन्स सेक्टरको मान्छे।
ए फाइनेन्स लघुवित्तबाट आउनुभयो क्या हो? के हो?
हो हो,
ए, कतिजना आउनु भएको?
होला सर, पछाडि पनि हामी 10 जनाभन्दा बढी नै।
10-15 जना हो? ए ल, सबैजना। दाजु पनि हुनुहुन्छ यहाँ। यति धेरै मान्छेहरू हुनुहुन्छ। कोही पिङ खेल्दै हुनुहुन्छ झरनाको माथि, कोही डान्स गर्दै हुनुहुन्छ टिकटक, कोही यता हुनुहुन्छ। यहाँ थरी थरीको मान्छेहरू छौँ।
मैले पटक पटक भन्ने गरेको छु, सुदूरपश्चिममा पर्यटनको व्यवस्थित विकास अनि पर्याप्त प्रचार प्रसार हुन सकेको छैन। यद्यपि धेरै सुन्दर अनि अवलोकन गर्न लायकका स्थानहरू जहीँ तहीँ रहेका छन्। अझै पनि स्थानीय सरकार अनि समुदायमा पर्यटन संस्कारको महत्त्वको साझा बुझाइ हुन सकेको छैन। तराईको यति नजिक रहेको यति सुन्दर स्थान अझै पनि ओझेलमा छ। विश्वास गरौँ, आगामी दिनमा यो सुन्दर झरना अनि तालतलैयाले पर्याप्त मात्रामा पर्यटकहरू हेर्न पाउन्। केही बेरको झरनाको आनन्दको अनुभूतिपछि हामी बुडर बजारतर्फ फर्किन्छौँ।
मकै मकै बुडरको मकै,
ए उ त्यो नानी हो बुडरको मकै,
बुडरको मकै। ल, यो बुडरको बजारमा लोकल केरा, अचार अनि यहाँ गाउँतिरबाट आएको मकैहरू सबै चिजहरू लोकल लोकल पाउँछ। अनि यो चिजबलहरू चाहिँ लोकल होइन है। अनि पकाएको अमिलो चुक रसहरू हुन्छ नि, सबै लोकलहरू पाउँछ। यो हाइवेको नजिकै छ। यहाँ चेकपोस्ट यतापट्टि छ र यतापट्टि अर्को सानो बजार छ।
अहिले त्यति भए पुग्छ।
यो चाहिँ पल्लोपट्टिको बोर्डर बजार हो है। रमाइलो छ। यहाँ हामी अहिले चाहिँ मकै खाँदैछौँ, मकै।
यहाँ पनि छ।
यहाँ पनि छ, दाजुको पनि छ।
यहाँ पनि छ।
हाम्रो यो छोटो भिडियो कस्तो लाग्यो नि, कृपया प्रतिक्रिया दिनुहोला। मन परेमा सेयर पनि गर्नुहोला। हाम्रो अर्को भेट अर्को सुन्दर भिडियोसँगै हुनेछ। त्यतिन्जेलसम्म मेरो यसै युट्युब च्यानलमा रहेको सुदूरपश्चिमका अरू सुन्दर भिडियोहरू हेरेर आनन्द लिनुहोला। ए साँच्चै मेरो च्यानल सब्सक्राइब गर्नु त भयो नि। धन्यवाद।